हेर्नु न, यी डाकाहरू, यी फटाहरू, यी चोरहरू, यी ध्वासहरू, यी जम्मै विशेषण कमाइसकेकाहरू, यिनको बारेमा यिनको छलफल गरेर समय किन बर्बाद गर्ने?
होइन नि, ज्ञानेन्द्र राजगद्दीमा बस्छन् कि बस्दैनन्?
पर्दैन।
तपाईँ स्वयं ओली देउवा प्रचण्ड रिटायर हुँदाखेरि तपाईँ ज्ञानेन्द्र स्वीकार्न तयार भएको व्यक्ति तपाईँ हो।
मैले भनिहालेँ, मैले भने एउटा कुरो। अनि ओलीले बनाएको रे चन्द्र शमशेरको घर फुलबारीमा नाचेको कहाँबाट लिएर आएर कबाबमा हड्डी हालिदिनु भयो यार।
क्रान्ति गरेर देश उलट पुलट गर्ने दरबार पनि जल्यो।
ओलीले बनाएको, ओलीले बनाएको। धन्यवाद दिनु छ भने तपाईँलाई ओली त्यतिको महान छ भने मोहनलाई दिनुहोस् न त।
मोहन प्रसाद ओली।
धन्न जन्माइदिएछन् बुढाले। मलाई खुब माया लागेर यसको बेइज्जत गर्दै हिँडेँ नि मैले। शेरचन्द ओलीले चाहिँदो काम गरे भए मेरो बोली बिक्थ्यो बजार, मैले गाली गरेर सुन्थ्यो मान्छेले, मान्छे दिमाग भड्किन्थ्यो, मान्छे दिमाग नभड्किया भए 24 गते मेरो भागा आउँथ्यो।
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। न्यौपानेजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
देश कता गयो, कस्तो हुँदैछ कसैलाई पनि थाहा छैन। माहौल चुनावको छ। काङ्ग्रेस र एमाले सूचीकृत भएर चुनावमा जाने भए भन्ने भएपछि सरकार पनि खुसी भइरहेछ। यता सरकारको खुसियाली र काङ्ग्रेस र एमाले चुनावमा जाने पाटोलाई छोडिदिउँ। विषय र प्रसङ्ग के सुरु भएको छ भने राजा र राज संस्था राप्रपा भन्ने एउटा शक्ति त छँदैछ, त्यो शक्तिले फेरि शक्ति प्रदर्शन गर्ने तयारी गरिरहेको छ भन्ने सूचना प्राप्त भएको छ। त्यो सूचना अनुसार ऊ राज संस्थाको वकालत गरिरहेको छ। ज्ञानेन्द्र फेरि सत्तासीन हुने, राष्ट्रपति रामचन्द्र पौडेल पदच्युत हुने सम्भावना तपाईँले देख्नुहुन्छ?
सम्भावना त यो बिल्कुल एकदम एकदम अवस्थामा छ। तपाईँको कुनै पनि सामानका बिर्काहरू तातो पानीमा डुबायो भने टाइट भएका पनि खुल्छन्, देख्नु भएको छ नि, छ होइन? अनि तपाईँको तरल अवस्थामा रहेको बेलामा सुन, फलाम, तामा जेसुकै भए पनि त्यसलाई हामीले के को साइज दिने त्यो साइज आकार दिने त्यो आकार बन्छ।
कुन आकार दिने?
भने पछाडि त्यो साँचोमा सिलाबर राखेर हाल्यो भने सिलाबरको सामान बन्छ, सुन हाले सुनको सामान बन्छ, तामा हाले तामाको सामान बन्छ। साँचो भए पछाडि चल्छ
होइन, ज्ञानेन्द्र राजगद्दीमा बस्छन् कि बस्दैनन् प्रश्न भन्नुहोस् अनि मात्रै व्याख्या गर्नुहोस् के।
होइन? सुन्नु न, सुन्नु अनि सुन्नुहोस्, त्यो हुन्छ भने पक्नुहोस्।
होइन, नेपाली नागरिकलाई के चाहिएको छ भने ज्ञानेन्द्र राजगद्दीमा बस्छन् कि बस्दैनन्,
त्यो त्यस्ता खोज्ने मान्छेलाई जवाफ दिएर साध्य लाग्दैन, तिनीहरूले दिनौँ अर्को कुरो खोज्छन्।
ज्ञानेन्द्र राजगद्दीमा बस्छन् कि बस्दैनन्?
पर्दैन।
तपाईँ स्वयं ओली देउवा प्रचण्ड रिटायर हुँदाखेरि तपाईँ ज्ञानेन्द्र स्वीकार्न तयार भएको व्यक्ति तपाईँ हो।
मैले भनिहालेँ, मैले भने एउटा कुरो, यो एउटा कुरो के हुन्छ भने शेरचन्द ओली फाल्ने जोसुकै आउँछ भने त्यसलाई सपोर्ट गर्ने भनेर हिँड्या मान्छे म प्रष्ट रूपमा।
हो, मैले पनि त्यही भन्दैछु। अब त्यसो भए ज्ञानेन्द्र राजगद्दीमा बस्छन्?
मलाई त्यतिखेर हिजो म रासोपालाई एकदम होइन, रासोपाले सिट ल्याउँदाखेरि ब्रुक ब्रुक उफ्रिने, आफू चुनाव हारेर रासोपाले भोट ल्याउँदाखेरि जित्ने उफ्रिने मान्छे म भन्ने खाले मान्छे म होइन।
मेरो रासोपाले जित्यो भन्ने त तपाईँ हो नि त।
कारण के भनेदेखि हिजोका यिनलाई पन्छाउनलाई अर्को जो आउँछ त्यसलाई सपोर्ट गर्नुपर्छ। प्रश्न यति मात्रै हो, म कोही आउँछ भने त्यो आउँदाखेरि आजको जुन व्यवस्था छ, जस्तो अवस्था छ, त्यसलाई परिमार्जन गर्ने क्षमता बोकेर आइदियोस् भन्ने मात्रै हो चाहना मेरो। किनभने परिवर्तनका लागि परिवर्तन चाहिए होइन, पानो पल्टाए जस्तो गर्नु परे होइन, पानो पल्टाउनु परे होइन।
नेता फेर्नका लागि परिवर्तन चाहिएको होइन।
मलाई हरेक पान्डामा भएका कुराहरूको त्यसको ज्ञान लिनु परेको छ, उपलब्धि चाहियो नि त। किताब पल्टाएर पानो पल्टाइदिँदाखेरि म 3 पेज पल्ट्यो भन्न खोजे होइन, त्यो 3 पेजमा के थियो भन्ने कुरो चाहियो हो मलाई।
तीन पेजमा तीनजना नेता थिए, केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड।
हो त्यो थियो, त्यो हो पाँचौँ पेजमा राजा ज्ञानेन्द्र शाह हो।
अब चौथो पेजमा गएर सुशीला कार्की बसिन्, पाँचौँ पेजमा ज्ञानेन्द्र शाह छन् कि छैनन् भन्ने हो।
अब तपाईँले भने जस्तो मलाई जबरजस्ती ज्ञानेन्द्र चाहियो भन्नलाई त्यसो चाहियो भन्ने माइती गराउँछन्, त्यसो भन्ने माइती गराउँछन्।
चाहियो भनेकै छैन मैले।
म तिनीहरूलाई फिटिकै विश्वास गर्दिनँ। मलाई ज्ञानेन्द्र आएर फरक पर्दैन, ज्ञानेन्द्र चाहियो भन्ने मान्छे मलाई फिटिकै मन पर्दैन। तिनको अनुहार हेर्दाखेरि ज्ञानेन्द्र नभए नि चल्छ। हेर्नुहोस्,
भनेको अर्थ ज्ञानेन्द्र माग्नेहरू बेहोरा नभएकाहरू छन्।
रासोपाको कार्यकर्ता त जुन युट्युबमा आएर त्यो प्यार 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 गर्छ नि, त्यो प्यार प्यारे, त्यो प्यार प्यारे नै राख्नुपर्छ रासोपामा भने मलाई त्यो पार्टी चाहिँदैन। किनभने भोलि यो खत्तम छ भन्नलाई, जस्तो माओवादीले हामीले यो खत्तम छ भन्यौँ नि, आज खत्तम भन्नलाई हामीले 65 सालमा किन भोट हाले, घर लम्बो बोकेर किन हिँडे, उपलब्धि त आएन नि।
घरलम्म बोकेर हिँडेको।
त्यसकारण हामीले पटक पटक परिवर्तन गर्दाखेरि व्यक्ति परिवर्तन गऱ्यौँ। हरेक परिवर्तन समय सापेक्ष विकास निर्माणहरू यताउति भएको छ, त्यसलाई उपलब्धि भन्यौँ। तर हिजोका प्राप्त उपलब्धिहरू अथवा त्यसमा भएका संस्कारहरू र अग्रगामी थप संस्कारहरू थप्ने मान्छे हामीलाई चाहियो।
खेतबारीको कमाइ त बाले गरे नि थिए, मैले गर्दा नि आउँथ्यो। मलाई किन बाले त्यो खेतको आलु बेचेर काठमाडौँ राखेर पढाएको? ताकि आलु र खेतको धानभन्दा प्लस गाउँमा बसेर जागिर खायो भनेदेखि अर्को आलु लाउने बेला र धान रोप्दा दिन खेताला दिने पैसा बाहिरबाट छोराले कमाउला
आलुले नै जीविकोपार्जन गर्नु पर्दैन, मेरो छोरोले कमाएर ल्याएर देला, राज्यको पैसा भए पनि ल्याएर देला भन्ने आशको कुरा हो।
पर्दैन, परेन, त्यो परेन। त्यो त्यति धेरै मेरा बालाई नसोध्नुहोस् क्या। त्यो पैसा भयो भने आलु लाउँदा दिन पनि मलबिउ किन्ने पैसा को छ भनेर सापट माग्न हिँड्नु पर्दैन मेरा छोराहरूले। र धान रोप्दा दिन खेतालोलाई पैसा के दिने भनेर त्यो दिन पनि हिँड्नु पर्दैन। अनि अन्न त आफ्नो घरमा भइहाल्छ, खान पाइहाल्छ। यसको निम्ति मेरो बुवाले दुःख गर्नुभएको थियो हो। भनेपछि मैले त बुवाको चाहना के हुन्थ्यो भने त्यो गाउँको सम्पत्ति जोडेर गाउँको नजिकैको स्कुलमा मास्टर भएर अथवा काहीँ कुनै एउटा जागिर खाएर अनि त्यो खेती पनि गर्ने, परिवारले खेती गर्ने, मैले जागिर खाने गरिदिए भए मेरो बुवाको सबैभन्दा सोचेको सपना पुग्थ्यो होइन। कम्तीमा नेपाली जनताले अहिलेलाई यतिसम्म सम्झेको हो, यति सम्झेको हो। त्यसको लागि अब जस्तो मैले जागिर खानको लागि त त्यही अवसर हुनुपर्थ्यो नि त गाउँमा, होइन? पर्थ्यो होइन?
पर्थ्यो नै
भएन भनेदेखि हामीले गाउँको स्कुलको हेडमास्टर फेरेर के काम?
होइन।
सुन्नु
यस्तो हो नि त, फेरि नेपालीको बानी लोभी छ।
पर्खनुहोस् न,
गाउँमा पढाउँदै गरेको मास्टर बोधराज नेउपाने भन्दाखेरि नमिठो सुनिन्छ, तुच्छ सुनिएला, तर पनि यथार्थता
तुच्छ त भन्नु परिहाल्छ नि, तुच्छ नभनी त यहाँ पुग्दै पुगेन नि।
होइन। गाउँमा पढाउँदै गरेको त्यो मास्टर बोधराज नेउपाने व्यापारी बन्यो, व्यवसायी बन्यो, उल्टै आफूले बेचेका सामानको ऋण आफ्नै टाउकोमाथि आइने स्थिति भयो। किन भन्दा पैसाको लोभ देखेर न हो।
त्यो त भयो हो,
अनि भनेपछि नेपाली त लोभी रहेछ नि त।
त्यो त लोभ त नेपाली होइन,
तपाईँको बा पनि लोभी थिए, तपाईँ पनि लोभी हो।
होइन नेपाली होइन। त्यो यसलाई उसलाई नभन्नु, सबै हो, प्राणी हो।
बा लोभी थिएनन् भनेर भन्ने हो भने त तपाईँ लोभी होइन नि।
लोभ प्राणसँगै हुन्छ, टाँसिएर बसेको हुन्छ लोभ। लोभ थिएन भने त कहाँ हुन्छ तपाईँको? तपाईँको सामाजिक इज्जतको निम्ति होइन हामीले कपडा लाएको, समाजले नै बनाएको होइन।
हो
हामीहरूका अङ्गहरू जम्मै देखाउन मिल्दैन बाटो हिँड्दाखेरि भनौँ भने समाजमा त्यो बेइज्जत हुन्छ भने पछाडि लाएको होइन।
हो।
गाईबस्तु चराचुरुङ्गीले कपडा नलाए पनि हुन्थ्यो। बाँदरको जिउमा भुत्ला आयो, हामी लुगा लाउँदैन थियो भनेदेखि होइन, मौसम अलिकति परिवर्तन हुन थाले पछाडि हाम्रो जिउमा के हुन थाल्थ्यो? रौँ आउन थाल्थ्यो। प्रकृतिले त्यो बनाउँथ्यो होइन। त्यसमा त कसैको दुई मत छैन नि। हामी त्यहाँ सुरक्षित भयौँ, हामीले हाम्रो कपडाबाट राख्यौँ, त्यसकारण शरीरलाई त्यो चिजको जरुरत भएन, हामीले बाहिरबाट अर्को दियौँ। हो, मैले भन्न खोजेको अहिले त्यो अर्को कपडा दिन सक्ने क्षमता नराखिकन कोही पनि आउनुमा ठिक छैन।
त्यसो भए सुशीला कार्कीले दिन सक्छिन्छ कपडा फेर्ने हैसियत।
त दिँदैन भने त्यो छोडिदिनु, त्यस्ताको नाम नलिउँ क्या।
तपाईँहरूले बारम्बार ओली देउवा प्रचण्डको आलोचना गरे पछाडि देश जलेर सिंहदरबार जलेर आएको सरकार हो सुशीला कार्की नेतृत्वको सरकार।
यो त्यस्ताको मजाले गफ सुन्नुहोस्। त्यो यस्तो छ क्या, सुन्नु त, सुन्नु सुन्नुहोस्।
तपाईँहरूका कारणले जलेको हो सिंहदरबार भन्ने आरोप लाग्छ नि त।
भुइँचालो आयो, भुइँचालो आए पछाडि हामीले घरमा तिरपाल ओढेर चौरा गएर सुत्यौँ। हामीलाई कहिले पनि रहर थिएन कि चौरा दिउँसो राति सुत्नु परोस्। त्यो दिनलाई त्यो तिरपालभित्र अर्को तिरपाल ल्याउन नसक्ने भाइलाई त पनि यहीँ अटाउँछस् भनियो। छोराछोरी एउटै त्यो तिरपालभित्र त बस्यो बस्यो, श्रीमान श्रीमती छोराछोरी आमा सबै त बस्यो बस्यो,
छिमेकीलाई समेत राखियो।
अर्को आएको मान्छेलाई पनि त्यहीँ राखियो। अहिले त हामीले घरमा त पाहुना कोठा नि राखेको छ, किचन छुट्टै राखेको छ, आमालाई कोठो छुट्टै छ, हाम्रो छोराछोरीको कोठो छुट्टै छ, बच्चा पढ्नलाई छुट्टै कोठो छ, आफू सुत्ने कोठा बेड मास्टर बेडरुम भनेर राखेको छ। त्यो सबै त्यागेर त्यहाँ आएको होइन। हो, अवस्थाले सुशीलालाई ल्यायो तिरपालमा। तिरपालमा मन पऱ्यो भने आयो, त्यो छोडिदिनु पर्यो। अब तिरपालबाट त्यसलाई
होइन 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 होइन, पाइँदैन पाइँदैन। तपाईँ तिरपालमा बसेर सुशीला कार्कीलाई महलमा राख्नुभयो, महलमा को बस्ने भन्ने निर्णय गर्ने तपाईँहरू।
त पर्दैन, त्यो त परेन।
जेनजी भन्ने एउटा नाम दिनुभयो, बदनाम गर्नुभयो एउटा उमेर समूहलाई
यस ती पनि त आएका हुन् नि पासपोर्ट माग्नलाई,
बदनाम गर्नुभयो नि होइन।
के को बदनाम नि? तिनीहरू केही सिक्न आएका हुन्, सिकेर गए, ती सिक्न आएका हुन्।
अझै म त भन्छु तपाईँहरू जस्ता बुढाखाडाहरूले भड्काएको आफ्ना छोरा नातिहरूलाई।
परेन भने 24 गतेको आन्दोलन मलाई जिम्मा दिनुहोस् न, 24 हाम्रो।
तपाईँले जिम्मा लिने?
म कुन दिनदेखि भने 2 महिना भइसक्यो त 24 हाम्रो।
सिंहदरबार जलाउने तपाईँ हो?
सिंहदरबार जलेको उ गरेको जम्मैको बेतिथि सेतिथि सबै लिनुपर्छ जिम्मा 24 गते। कसले थाहा छ? पत्रकारले, तपाईँले पनि। मैले झन् मात्र पाउँछु तपाईँको भएको।
मैले किन, मैले त जे अगाडि आएको छ त्यही नै सोधेको छु।
ए नचाहिने क्वेसन तपाईँ सोध्ने, नचाहिने जुरुक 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 उचालेको, जुरुक जुरुक उचालेर क्वेसन सोध्ने तपाईँ, कसरी हुन्छ यसलाई आवेगमा लिएर आएर झार्न पर्ने तपाईँ।
म त जे अगाडि आएको छ त्यही नै सोधेको छु।
अनि मैले मुख चढाएको कुराले अनिखेर जनताले चित्त बुझाएर रन्केर आए पछाडि तपाईँ चाहिँ भाग छ र पाउनुहुन्न।
होइन, मैले त समय सन्दर्भ अनुसार सोधिदिएको।
हेर्नुहोस्,
नागरिकलाई के को जवाब चाहिएको छ त्यही सोधिदिएको।
पत्रकार मैले त त्यतिखेरै भनेको छु, सबैभन्दा जनतालाई यी डाकाहरूका कुराहरूले भड्काउने मान्छेमा हाम्रोभन्दा पनि ठुलो then Durga प्रसाईको छ। हाम्रो समूहबाट अध्यक्ष दुर्गा प्रसाई बनाऊ, 24 गतेको जिम्मा लिउँ भनिदिएको छु मैले। किनभने 24 गते आउनुमा हामीले जिम्मा लिनुपर्छ र हामीलाई जिम्मा लिन छाती खोलेर लिन्छु म चाहिँ। किनभने 24 गते पैदा हुन र हामीलाई बोल्नलाई
तपाईँलाई कति दिन थुन्यो भने थुनिन तयार हुनुहुन्छ त्यसो भए भन्नु?
म थुन्निसा छोडिदिन्न, जसलाई खाँचो पर्छ त्यति दिन राखोस् उसलाई, त्योसँग मलाई मतलब भएन। तर कस्तो छ भने हामीसँग छ नि त, हामीसँग कारण छ नि त। 24 गते जन्माउनुमा जन्माउने बाउ बिहाडे त शेरचन्द ओली हो नि त, हामीलाई त्यो पनि थाहा छ नि त। शेरचन्द ओलीले चाहिँदो काम गरे भए मेरो बोली बिक्थ्यो बजारमा, मैले गाली गरेर सुन्थ्यो मान्छेले, मान्छे दिमाग भड्किन्थ्यो, मान्छे दिमाग नभड्किया भए 24 गते मेरो भागा आउँथ्यो। हामी त ब्याट राखेका दिनको कुरा गर्दैछौँ, रोपाइँ भएको धानभित्रको चामलको कुरो गरे होइन हामीले। अहिले चामल बाहिरको भुस हो सुशीला श्रीमान, चामल पनि बाहिरको चाहिँ देखिने चाहिँ भुस हो।
अनि त्यो भुसलाई लिएर जिम्मा दिनुभयो
भुसमा त के भुसभित्र चामल हुन्छ, पत्याउनु पर्यो नि त भुसलाई नि। भुस भने के भने चामल भएको चिज। घरमा भुस देखे पछाडि यसै कारण धान रहेछ भनेर ठान्नु पर्यो क्या। घरमा भुस देखेपछि चरा ल्याएको कि होइन हावाले उडाएर ल्याएको हो, त्योसँग मतलब भएन नि। उसका घर आँगनभरि भुस देखे पछाडि यसका चोटा चामल छ भनेर ठान्नु परेन मैले, परेन
पर्यो त्यो त भुसै भए पनि पर्यो, स्वीकार्नै पर्यो।
हो। कस यति हो, भुस हो, भुस हो। किनभने किन भुस थियो भने त्यो दाना चामल बकारीमा हाल्ने गरी उडाएर लिएर गएर केलाएर लिएर गएर सुकाएर लिएर गएर राख्नुपर्ने थियो, धोक्रा हालेर उचाल्दा गरम हुनुपर्थ्यो, हुर्को उठ्ने हुनु हुँदैन थियो। उठ्ने बन्या त त्यो रिगल ढकालले भन्या भएर हो नि त, त्यसकारण भुस भयो नि त, नत्र धान हुन्थ्यो त। सुशीला धान हुन्थ्यो नि त, म धान भन्थेँ नि त, चामल भन्दिनँ तिमी नै कुरो हो, धान भन्थेँ नि त।
तपाईँले त प्रधानमन्त्री सुशीला कार्की भन्ने पनि स्वीकार्नुहुन्न कि सुशीला श्रीमान भन्ने स्वीकार्नुहुन्छ?
सुशीला श्रीमान मैले यति हो, त्यहाँ श्रीमानको नाताले बनाइदिए प्रधानमन्त्री हो, प्रधानमन्त्रीको पद बनाइदिए भएको हुनाले प्रधानमन्त्री बनेन मैले। प्रधानमन्त्री जसले यो संविधान जोगाउँछु भनेर, संविधान जोगाउँछु भनेर संविधानको धारा 76लाई व्यवस्था गरेर हुँदै सिँढी नभएको धारा 61 मा गएर टेकेर उमलाए पछाडि उनलाई मैले प्रधानमन्त्री भनिनँ।
त्यसो भए रामचन्द्र पौडेलले शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न आउनुहोस् भनेर भनेनन् भन्ने तपाईँको चिन्ता हो के हो त?
होइन, संविधान जोगाएको थियो भने संविधानको धारा 76बाट प्रधानमन्त्री खोज्नु पर्थ्यो, परेन।
त्यही त म भन्दैछु, रामचन्द्र पौडेलले शेरबहादुर देउवालाई आउनुहोस् न देउवाजी हजुर भनिदिनुहोस् न प्रधानमन्त्री भनेर भनिदिएनन् भन्ने गुनासो न हो घुमाएर।
त्यो छोडिदिनु न, रामचन्द्र सेरिया पालै आउँदैन। सेरेको पालो आउनलाई अर्को एक हप्ता कुर्नु पर्थ्यो त्यो संविधानले। शेरबहादुरले अनिवार्य नियुक्ति पाउनलाई अर्को एक हप्ता कुर्नु पर्थ्यो, कम्तीमा 7 दिनभित्र दुई वा दुईभन्दा बढी दल आऊ भनेर 76को 2लाई पहिला एक्टिभ गर्नु पर्थ्यो नि त। दुई वा दुईभन्दा बढी दल भन्नुपर्छ पर्दैन?
अनि त्यो त काङ्ग्रेस र एमाले मिलेका थिए, दुई दल मिलेका थिए।
मिलेको थिए, गए त त्यही दिन पाउँथे, छोडिदिनुहोस्।
अब अर्को धारामा गएदेखि पहिलो दल भनेर शेरबहादुर देउवाले खान्थे।
संविधान शेरबहादुरले पाउने त्यो त संविधान 76 हुन्छ नि,
त्यही मेरा देउवाले खान पाएनन्। काङ्ग्रेस आज छोडे पनि, काङ्ग्रेस नभए पनि काङ्ग्रेसको माया त मनमा नै छ होइन, पिरती त गाँसिएको छ।
याद छ नि, यो छोडिदिनु, त्यो छोडिदिनु भने त्यो फटाको कुरो नगर्नु भने म यहाँ सुन्नु, मलाई माया लागेर रियल ढकाल
त्यही भएर मेरो शेरबहादुर प्रधानमन्त्री हुन पाएन, मेरो शेरबहादुर प्रधानमन्त्री हुन पाएन भनेको होइन।
सुन्नुहोस्, मलाई खूब खूब माया लागेर मैले अहिलेको तपाईँ राष्ट्राध्यक्ष भन्नुहुन्छ, म रिगल ढकाल भन्छु।
म त राष्ट्रपति।
तपाईँ पूर्व प्रधानमन्त्री भन्नुहुन्छ, म व्हाइट बडी देउवा भन्छु। म यो अवस्थाको लिएर आएको शरणार्थी राणा भन्छु। मलाई खुब माया लागेर यसको बेइज्जत गर्दै हिँडेँ नि मैले। त्यो बेइज्जतीको त्यो विशेषण कमाएको कसले?
तपाईँको शेरबहादुरले प्रधानमन्त्री लिन पाएन, त्यही भएर बोधराज न्यौपाने चोकमा उफ्रिएर कराउँछ।
हुँदैन। यो तपाईँले यस्ता क्वेसन मलाई सोध्ने राख्ने होइन, यो जस्ता सुकैलाई राख्नुहोस्। शेरचन्द ओली एन्ड कम्पनी यो फालिसकेको यो व्यथालाई फाले पछाडि फेरि यसलाई होइन यी यहाँ भएका व्यक्तिहरूलाई संरक्षण गर्दै यो नाम गरेको चिजबाट हटाउनु पर्थ्यो, हटाउनु पर्थ्यो।
सर्लकै जसरी यो व्यवस्था पञ्चायती व्यवस्था होइन, यो बहुदलीय व्यवस्था बनियो। यो व्यवस्था बहुदलीय व्यवस्था मात्र होइन, संवैधानिक राजतन्त्र होइन, यो नेपाल किङडम होइन, यो
गणतन्त्र हो।
रिपब्लिक हो भनेर नाम फेरियो नि। त्यसै गरी यी काङ्ग्रेस एमाले माओवादी भन्नेका यिनीहरूको नाम परिवर्तन गर्नु पर्थ्यो। अस्तिको आन्दोलनले परिवर्तन गर्नु पर्थ्यो, यिनलाई हटाउनु पर्ने होइन, यिनको नामै परिवर्तन गर्नु पर्थ्यो।
कहाँ सुदन गुरुङ गगन थापा खोज्दै कुदिरहेछ।
अब सुन्नुहोस्, अब म तपाईँलाई भन्छु, सुशीला श्रीमानको बारेमा तपाईँलाई गर्दाखेरि निर्वाचन गर्नु हुँदैन भन्छु म, ओली पनि गर्नु हुँदैन भन्छ, औचित्य छैन, यो डेमोक्रेसी होइन, यो संविधान संविधान होइन, वैधानिक सामन्तवादको दस्तावेज हो।
निर्वाचनको औचित्य छैन तपाईँले भनिसक्नु भएको छ।
प्रमाण जम्मै भनेको छु मैले अहिले जम्मैले भन्छु, सबैलाई नराम्रो देख्छस् तँ मात्र राम्रो भन्ला, नराम्रो यिनलाई देखिया किन? मैले रविलाई किन नराम्रो भने, ओलीलाई किन नराम्रो भने, ज्ञानेन्द्र शाही किन त्यो सदनको आवश्यक व्यक्ति थिएन भने होइन नि। अनि त्यस पछाडि गएर अहिलेको काङ्ग्रेस प्रचण्ड यो देशको राज्यका खाँचा होइन, नेपाली काङ्ग्रेस भन्ने पार्टी यो राज्यको औचित्य समाप्त भएको चिज हो।
त्यसो भए आउनुहोस्, त्यसो भए आउनुहोस् न त, चरित्र चित्रण गरौँ नि त। त्यसो भए आउनुहोस् आउनुहोस्, गगन थापाबाट सुरु गरौँ।
ल सुन्नुहोस्, अब म भन्छु, म पर्दैन यस्ता पाङ्ग्रेलालहरू सुन्नु न, यी ढाकाहरू, यी फटाहरू, यी चोरहरू, यी ध्वासहरू, यी जम्मै विशेषण कमाइसकेकाहरू, यिनको बारेमा यिनको छलफल गरेर समय किन बर्बाद गर्ने?
होइन होइन नि, गगन थापा भनेको आशा, भरोसा र विश्वासको केन्द्रबिन्दु।
प्लान
अबबाटको नेपाली काङ्ग्रेसको नेतृत्व, अबबाटको निकास, नेपाल राष्ट्रलाई निकास दिने व्यक्ति, अनि यिनीहरूको कुरा नगरौँ भनेर पाइन्छ?
अनि अनि के अनि हो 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 त्यही हो हो हो
आउनुहोस् न, चरित्र चित्रण गरौँ। गगन थापा जस्तो महान नेता नेपाली काङ्ग्रेसले जन्माउन सक्दैन फेरि भविष्यमा, त्यही भन्दैछन् होइन?
जगदीश हो, जगदीश म्याद 3 महिना, बढीमा 3 महिना बाँकी, त्यस पछाडि गएर गगन ल्याउनु पर्यो, अनिखेर यहाँ कृष्णलाई राख्नु पर्यो भनेर जगदीश पद खानलाई इच्छा लाएर तपाईँले गगनका बारेमा यति राम्रो भने
होइन नि, काङ्ग्रेसले त्यही भनेको छ। काङ्ग्रेसका युवाहरूले गगन
पुरै पार्टी औचित्यहीन
थापा जस्तो दृष्टिकोण भएको, भिजन भएको कोही पनि छैन।
के छ? त्यसलाई दृष्टिकोण भन्न थाल्यो भने नि, त्यसलाई भिजन भन्न थाल्यो भने नि, त्योभन्दा महामूर्खपन भनेको काहीँ केही पनि हुँदैन। भिजन र दृष्टिकोण भने के?
त्यसो भए गगन थापा मूर्खका महाराज हुन्।
पहिला मलाई भन्नुहोस्, भिजन र दृष्टिकोण भने के?
भिजन भनेको रक्सी
भर्जिन भने रक्सी हो, भिजन भने रक्सी छैन, होइन?
के हो त?
सुन्नुहोस्, अब मान्छेको दृष्टिकोण जुन राखेको छ नि त, दृष्टिकोण यो मान्छेको, यसले यसको नीति, पहिलो कुरो त नीति हो नि त, राजनीति भने पछाडि त नीति चाहिएला नि त। नीति के भनेर हामीले पहिला जान्नुपर्छ।
नीति गगन थापालाई थाहा छ अरे के?
ए त्यस्ता फेरि त्यस्तो बिचा प्याचा बोल्नुहुन्छ तपाईँ पनि, के थाहा छ?
प्रधानमन्त्री बनाउनु पर्छ।
थाहा थियो भने यो दिन आउँथ्यो?
गगनले भनेको देउवाले मानेनन् रे।
पहिला जवाब दिनुहोस् त्यो कसले? अनि त्यस्तालाई नेता मानेर बस्ने, त्यो फुटाएर आउनु सक्दैन थियो अरे, अंश खाएर आफ्नो अंश लिएर औचित्यहीन ठाउँमा किन बस्या?
गगनले भनेको देउवाले मानेनन्
हामी पनि काङ्ग्रेस थियौँ, फाल्दै छोडिदियो त हामीले। फटालाई नमस्कार गर्नुभन्दा फटालाई गाली गर्दाखेरि कल्याण छ भनेर छोड्या हो नि त। तपाईँको के हो नीति भनेको? समय सापेक्ष, अर्थ के के लाग्छ होइन, फिलोसोफीमा छुट्टै छ, तपाईँलाई कम्तीमा जनताले बुझ्ने गरी भन्नुहोस्, नेपालको होइन, सामान्य जनताले बुझ्ने सन्दर्भमा भन्नुहोस्।
नेपालको सन्दर्भमा।
समय सापेक्ष, हेर्नुहोस् है, कुनै पनि समयमा एउटै नीति फिट भएर बस्दैन। समय सापेक्ष बहुजन व्यक्तिहरूको हो साझा समस्यालाई सहजीकरण गर्ने हो, एउटा लक्ष्य सहितको कहाँनिर पुग्ने, भोलि गएर कतिसम्म के गर्ने, त्यो पनि के को लागि?
लोकहितका लागि।
लोक कल्याणकारी कार्यक्रमका लागि। त्यसको लागि जे आवश्यक, जति बेला जे आवश्यकता पर्छ त्यसलाई एउटा लिपिबद्ध तयार गर्ने र सो अनुसार अनुसरण गरेर अगाडि बढ्ने, यही हो नीति हो।
त्यसो भए प्रचण्ड, त्यसो भए प्रचण्ड त्यसो भए पुरै क्रान्ति गरेर देश उलट पुलट गर्ने।
त्यो फुलबारीमा नाचेको कहाँबाट लिएर आएर कबाबमा हड्डी हालिदिनु भयो यार? पुरै देश कहाँबाट बनाउँछु भन्छ, धुन्धकारीलाई लिएर आएर माजा हालिदिएर दाँता ढुङ्गो लाग्ने गरी
ल यो देशमा बहु पार्टी बहु सिस्टम हुनु होइन, हुनुभन्दा सबै एक ठाउँमा हुनुपर्छ।
पर्दैन। म एउटा एउटा गरेर भनिदिउँला।
कम्युनिस्ट विचारधारा एक ठाउँमा हुनुपर्छ, दृष्टिकोण सही हुनुपर्छ, एउटै दृष्टिकोणमा, एउटै विचारमा, एउटै सिद्धान्तमा हिँड्नुपर्छ भनेर हिँडेका प्रचण्ड।
अनि दृष्टिकोण के? दृष्टिकोण के? छता पैसा राखेर डराउने दृष्टिकोण?
त्यसो भए
छता पैसा राखेर डराउने दृष्टिकोण? छोरी जोगाउनु पर्यो भनेर मैले भएको पैसा पनि अरूलाई नि दिन्थेँ भनेर छोरीका निम्ति भन्ने दृष्टिकोण? बिहानभरि रातभरि ओली फाल्नुपर्छ, ओलीलाई यो आन्दोलनबाट फाल्ने हो, जेनजीको आन्दोलनबाट घुसपेट गरेर कि म आफै प्रधानमन्त्री हुन्छु, नभए माओवादीलाई सत्ता पुर्याउँछु भनेर रातभरि नारायण काजीलाई जिम्मा दिएर त कमान्ड गर यहाँ भनेर गोर्खा गएर बसेर राति दिउँसो 19 जना जेनजी मऱ्यो भने पछाडि भोलि मन्त्री परिषदको लागि मेरो आवश्यकता पर्छ भनेर रातारात सिंहदरबार आइपुगेको धुन्धकारीलाई जसले राज्य चलायो त्यो मान्छे कपालमा हड्डी बिचालेर आएर नीति र नियमको
फटा हो प्रचण्ड भन्नुहोस् न त्यसो भए।
फटा धुन्धकारी भने पात्र श्रीमती जसकी छोरी भेटे पनि ल्याउने
पुष्पकमल दाहाल प्रचण्ड धुन्धकारी हो।
धुन्धकारी। धुन्धकारी भनेको तपाईँले सप्ताह लागेका ठाउँ गएर सुन्नुहोस्, 17 वटी कि 18 वटी स्वास्नी जोडेको थियो त्यसले, सबै श्रीमतीहरू लिएर आउने, लाउन खान केही पनि नदिने, बाहिर गएर आउँदाखेरि राम्री मान्छे देखेर पछि लगायो भने ल्याइहाल्ने। त्यत्रा श्रीमतीहरू बनाए पछाडि खान नपाए पछाडि तिनै श्रीमतीहरूले को ग्याङले छ्याक्का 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 पारेर घरभन्दा उतापट्टि लिएर गएर गाड्दै, त्यो गाड्दै पछाडि होइन प्रेत आत्माको रूपमा बसेर क्रिया नपाएर लास्टमा
कहाँ तपाईँले यस्तो नराम्रो भन्नुहुन्छ कि माधव नेपाल जस्तो महान नेता 14 वर्ष एमाले सञ्चालन गरेको नेतालाई लिएर आएर आफूसँग मिलाएर भीमराव जस्तो क्रान्तिकारी मान्छे
यहाँ पहिला त्यस फेरि अब बेकार गाली खाने काम गरेर जनतालाई भन्दैछु मैले, त्यो मान्छेलाई जब मारे पछाडि पछि गोकर्णलाई आएर भाइ चाहिँ गोकर्णलाई आए पछाडि सप्ताह लगायो भनेर सप्ताहमा धुन्धकारी हो भने हो कि होइन? भने पछाडि त्यो धुन्धकारी किन धुन्धकारी भनियो भनेदेखि त्यो देशको तपाईँले महान नेता भन्नुभयो, उसको आचरणलाई मैले धुन्धकारी भने, उसको जहिले मान्छे जुटाउने मात्रै भयो, स्वाइन जोटाए जस्तो हो। ती कार्यकर्ताहरूलाई स्वाइनलाई खानपिनको व्यवस्था गर्यो
के खान गएका त माधव
सुन कस्तो कुरो गरे नि, पहिलो जानु भनेर हिँडे लान्छु भन्नेसँग जानु परेन।
माधव नेपाल पहिला जानु भनेर हिँडेको
पहिलो जान्छु भनेर हिँडे मान्छेलाई जसले लान्छ त्यसले लाने होइन। बिहे गरेर जाने पो कुराकानी गर्ने होला, टिकाटालो गर्ने होला, बिहेको मिति तोक्ने होला, बाजागाजा बोक्ने होला, भोज चलाउने होला, अनि जाने होला। पहिलो जान्छु भनेर घरबाट हिँडेपछि पहिलो जाने हिँडे मान्छेले लान्छु भन्नेलाई लान्छु भन्नेसँग जानुपर्छ कि पर्दैन? अनि जसरी नै स्वास्नी ल्याउँछु भनेर बाहिर निक्लिया केटालाई जो आउँछ त्यही ल्याउने होइन, मादा कहिले नदिने भए पछाडि आउने ल्याउनु पर्दैन। कुरो यति हो, त्यो त्यसमा बढी व्याख्या गर्नै पर्ने। धुन्धकारी हुनुको कारण एक, कारण नम्बर 2 धुन्धकारी हुनुको तिनीहरूलाई पालन पोषणको जिम्मेवारी लिएन, तिनीहरूले सिध्याउनु पर्ने भयो। तिनी देखिहाल्नु भएको छ बाहिर निक्लिएर प्रचण्ड खराब हो, उनीहरूले भन्छन् तपाईँ र मलाई अधिकार छैन उसको पार्टीमा राम्रो नराम्रो भन्ने अधिकार छैन। हामी त बोल्ने सामाजिक काममा भएको हुनाले तपाईँले क्वेसन आयो हामीले एन्सर दिया हो छ। दोस्रो, राज्य दोहन गरेर आफ्नो सत्ता प्राप्तिका निम्ति त्यो जेनजीको आन्दोलनमा मान्छे घुसाउनुहुन्छ, अनि घुसाएको कारणले 24 गते डढेन, 24 गते जिम्मा लिन्छु भने त यस्ता पात्रहरूका कार्यकर्ताहरू जलाउन गएका थिए, त्यो देखेर पो जिम्मा लिने त। जिम्मा लिइसकेपछि सलाई कोर्न त म गएको छैन छ जस्तो बालनलाई दोष लाग्यो नि सिंहदरबार जलायो भनेर पहिला स्ट्याटसमा लेखेको थियो, आगो लाउँदा दिन त्यो थियो थिएन होइन।
छैन, थिएन,
सुदन गुरुङहरू बाहिर निक्लिँदै गरे फोटो देखाए, फोटो देखाए पछाडि त्यहाँ एकजना मान्छे मात्रै थियो जल्दै गरे बानेश्वरमा थियो, सबै जनताहरू थिए होइन।
थिएन।
ती जम्मैको नियत सलाई बोकेर पुल्ठो बोकेर जलाउन आएका थिए। जलाउने मान्छे त 5-7 जना 10 जनाको ग्रुप थियो त। त्यो 10 जना ग्रुपमा पनि तपाईँलाई थाहा छ, मलाई थाहा छ, कतिजना मान्छेहरू अपराधिक पृष्ठभूमिका थिए, कतिजना मान्छे परिचालित थिए, कतिजना मान्छे स्वार्थ सिद्धिका निम्ति आगजनी गरे। यो शुद्ध फाइनलाइज आइसकेको छ। अब यो व्यतिथिको त्यति दिनको जिम्मा लिन गाह्रो छ अब तपाईँलाई र मलाई छ, किनकि तपाईँ र म दुवैजना हामी राज्यको क्षति पुर्याउने ठाउँमा त एक ठाउँमा पनि उपस्थिति छैनौँ। हाम्रो क्यामेराले त खिचेर राखेका सकेका छैन, हामीलाई त तँ पनि थिच्की क्या भनेर भन्न सकेका छैन, हाम्रा टिकटक बनेर भाइरल भएका छैन। अनि गलत गर्दै गरेका ठाउँका भिडियोहरू खिच्दाखेरि त्यहाँ हाम्रो अनुहार क्यामेराले कैद गर्न पाएको छैन। तर हामी खुलेआम बाहिर निस्केर भोलिपल्ट बोलेका छौँ नि त, छौँ नि। मैले सिंहदरबार जल्नु जलोस् ठिक भयो, सर्वोच्च जल्नु जलो ठिक भयो, किन ठिक भयो भनेर भनेको थिएँ। त्यो ठिक भयो भने यो शेरचन्द्र ओलीको जरा यति बाक्लो छ, त्यो फाल्नलाई यतिको क्षति आवश्यक थियो।
यतिको क्षति आवश्यक थियो। जस्तो महाभारतको युद्ध र श्रीकृष्णले के भनेको थियो भने यो युद्ध अनिवार्य थियो। गान्धारीले जवाब दिए होइन, किन अनिवार्य थियो?
हो।
मानव भार पृथ्वीलाई मानव भार बढी भयो, त्यो कन्ट्रोल गर्नका निम्ति यो युद्ध अनिवार्य थियो।
मानव भार भन्नु र धर्म र उसको भन्नु एउटै हो।
एउटै कुरो हो नि। जस्तो त्यस पछाडि वैज्ञानिक कारण पनि हेर्नुहोस्, युरोपमा 6 महिना हिउँले ढाक्छ होइन, त्यो 6 महिना ढाक्छ, जम्मा 6 महिना मात्रै उत्पादन हुन्छ। चैत लागे पछाडि, फागुन चैत लागे पछाडि हिउँ पौले पछाडि टुसा उम्रिन्छ। कार्तिकमा हिउँ पर्नुभन्दा अर्को विन्टर सिजन आउनुभन्दा अगाडि त्यो बिरुवाबाट फल लागिकन फल पाकिकन राख्नुपर्छ। त्यहाँका चराहरूले हिउँमा र काठमा लिएर गएर खानेकुराहरू जोगाएर राख्छन् होइन, चराले पनि, अनि मान्छेले पनि भित्र बसेर खानेकुरा मात्रै 6 महिनासम्म खाने मात्रै काम होइन, हो कि होइन? हो। त्यो आवश्यकता भएको हुनाले त्यहाँको जनघनत्व जब बढ्यो, 6 महिनासम्म घरभित्रभित्रै बसेपछि हामी भन्छौँ नि यत्रा छरछरी कहाँबाट जन्मियो भने यो त जम्मै कुलो त्यो नेपाल सरकारको दोष हो सर, बत्ती निभाइदियो हो, लोड सेडिङको कारणले गर्दाखेरि मेरो सन्तान बढी भयो भनेर भन्यो नि त मान्छेले।
होइन, लकडाउनले जनघनत्व बढेको विश्वभरिको त इतिहासै छ।
हो। मेरो गाउँमा, मेरै गाउँमा सुन्नुहोस् है, 72 पछि 73 74 75 76सम्म मैले तपाईँलाई पोहोर पनि भनेको छु, सुत्केरो बार्न पाइएन। कारण एउटै थियो, के थाहा छ?
भूकम्प गयो, घर भत्क्यो।
भूकम्प गयो, घर ढलो, घर ढले पछाडि सबै छाप्रा गए, छाप्रा गए पछाडि घर बनाउनु पहिला आवश्यकता थियो, बिहे गर्नु दोस्रो आवश्यकता पर्यो, सेकेन्डरी आवश्यकता बिहा पर्या हुनाले घर बनाउन्जेलसम्म कसले छोराको छोरीको बिहे गर्न भनेर छोराछोरीको बिहेलाई खर्च लाग्छ नि, घर बनाउनु परेको छ, पैसा छैन अहिले, अहिले नगर्ने, अहिले वर्ष छोराको बिहे पनि नगर्ने, छोरीको पनि नगर्ने, बिहे नगर्ने पछाडि कसरी अनि सुत्केरो पार्नुपर्छ तपाईँले र मैले होइन, परिणाम आउँछ। म तपाईँ कहाँ गएँ, फेरि युरोप जान्छु म, र युरोपमा गइसके पछाडि युरोपले त्यो हुने बित्तिकै वैज्ञानिक युगमा सार्स कहाँ फैल्या, प्लेग कहाँ फैल्या, जातीय युद्ध कहाँ फैल्या, प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा सर्वाधिक मान्छे कहाँ कहाँ मरे? युरोपका। प्रकृतिले त्यहाँको आबादी र प्रकृति होइन, आबादीसँग दुईटा राख्ने भयो। अब अहिले युद्ध कम गर्ने भए, तर युद्ध गर्दाखेरि पनि भगवान्ले त्यस्ता रोगहरू लिएर आएनन्। युद्ध कम भयो, मान्छे कम मरे, तर युद्ध कम हुँदै गर्दा होइन त्यो जेट मात्रै बनेन नि त, बारुद मात्रै पड्काउने चिज बनेन नि त, अन्न बोकेर जाने प्लेन पनि बन्यो, रेल पनि बन्यो। अहिले तपाईँ अस्ट्रेलियामा भएको आज पनि म होइन यो जाडो महिना होइन, मङ्सिरा आँप पाइन्छ। आज पनि म एउटा आँपको चिरो खाएर आएको मान्छे, मलेसियाबाट फर्किँदाखेरि ल्यायो, के दुबईबाट फर्केर आउँदाखेरि ल्यायो मान्छेले, खायो त पाके आँप खाएर हिँडे मान्छे म। अहिले बजारमा तपाईँ भेट्नुहुन्छ कि भेट्नुहुन्न? होइन, अहिलेलाई त्यो मान्छे मर्नु परेन, यो अनिवार्यता हो, आवश्यकता हो। त्यो सम्झेर मैले 76 जना मर्दै गर्दाखेरि, राज्यको 3 खरब ढल्दै गर्दाखेरि त्यो चाहिँ यो ठिक हो भने मैले।
एउटा प्रश्नको जवाफ पनि त दिनु पर्यो। त्यसो भए केपी बालाई आउट गरेर आमा केपी ओली भन्ने मान्छेलाई चाहिँ किन लगेर नियुक्त गरेको? आखिर मर्ने त माको होइन छ नि त। गर्न के खोजेको? मेरो देश जलाइदिएर गरेको के बुधराजजी?
कुरो के छ भने नि सुन्नुहोस्, त्यो एउटा कुरो म सुन्नुहोस्
गरेको के? 24 गतेको जिम्मा त तपाईँले लिनुभयो, गरेको के? बा केपी ओलीलाई हटाएर आमा केपी ओली किन लगेर राखेको भन्ने प्रश्न त फेरि उब्जिएको छ नि त।
त कसरी तपाईँले आन्सर त मैले जमाना सुरु गर्दै दिएको छु त। म आज धान भन्थेँ, भुस
किन राखेको? त्यही त, त्यो भुसलाई जानी जानी लगेर किन राखेको?
भुस भँगेराले खाँदैन, भुस भँगेराले खाँदैन, भुस खाने धान भइदिए भए भँगेराले लान्थ्यो।
किन राखेको जानी जानी? अझै के भन्न सुरु गरे एमालेका नेताहरू? म भनिदिउँ, केपी ओली जस्तो भिजन भएको, दृष्टिकोण भएको, सुरुङ मार्ग कसले गर्यो, धरहरा कसले ठड्यायो, रानी पोखरी कसले बनायो, फेरि यो एमालेको फेरिस्ता नदिनु है मलाई, फेरि हिजोको जस्तो कसले बनायो, त्यत्रो बिउटारो कसले बनायो, ओलीले बनाएका संरचना जति जलाइदेऊ, ओली स्वयंले संसदमा उभिएर भनेको जलाइदेऊ ओली याद आउने सबै चिजहरू भनेर आखिर जलाउने त त्यही रहेछ नि त।
शैतान निवास जल्यो होइन उसले बनाएको,
जल्यो, सबै जल्यो, देशै जल्यो।
बिउटार जल्यो होइन देश जल्या ठाउँमा। अनि ओलीले बनाएको अरे चन्द्र शमशेरको घर, चन्द्र शमशेरको घर होइन त्यो, चन्द्र शमशेरको दरबार होइन त्यो,
जल्यो त त्यो पनि जल्यो। त्यही त चन्द्र शमशेरको घर, त्यो सिंहदरबार पनि जल्यो।
ओलीले बनाएको, ओलीले बनाएको।
अनि पिता पुर्खाले बनाइदिएको सम्पत्ति डढाएर गर्न खोजेको के त?
यहाँ पढ्नुहोस्, अब म तपाईँलाई भन्छु होइन, यहाँ अर्को यो के खोज्नु पर्यो, ए अहिलेको त यो जे पाए त्यही
ओली जस्तो महान नेता कोही पनि छैन। एमाले अझै पनि ओलीको विकल्प खोज्न सक्दैन। ईश्वर पोखरेलले चुनावमा भिड्छु भन्ने नाम मात्रै, ईश्वर पोखरेलको बिउ पनि भेटिन्न भनेर महेश बस्नेतहरूले भनिदिइसके।
हामीले भने
ईश्वर पोखरेलको नि बिउ पनि भेटिन्न अरे हो,
पढ्नुहोस् यहाँ। हेलो जीपीटी भने होइन, यो चाट जिपिटीलाई सोध्नुहोस् त, त्यो मुगलिन पोखराको बाटो बनाउनलाई कसले पैसा दिएको भनेर सोध्नुहोस्, चाट जिपिटीलाई सोध्नुहोस्।
त्यसलाई सोध्नै पर्दैन नि।
यहाँ
होइन, त्यसलाई सोध्नै पर्दैन नि, त्यसलाई सोध्नै पर्दैन नि।
पढ्नुहोस्। अर्को यहाँ के अरे त्यो गुगल भन्ने नि होला, यो गुगलमा लिएर गएर होइन, गुगलमा गएर एसियन डेभलपमेन्ट ब्याङ्कको अहिलेसम्म नेपालमा लगाएका प्रोग्रामहरू, प्रोग्राम अफ होइन नेपालका developing programme of Asian development supported भनेर यहाँ थिच्नुहोस्, कुन कुन आयोजनालाई कति पैसा हामीलाई फोर्स लोन दिएको छ।
ADB
वर्ल्ड ब्याङ्क भनेर थिच्नुहोस्, कुन कुन दिएको छ, कहाँ कहाँमा कति रुपियाँ, कति अनुदान, कति क्यास सबै राखिदिएको छ, जम्मै छ, जम्मै छ, जम्मै छ।
युरोपियन हेड, युएस हेड, त्यसलाई त छोड्दैन न।
ओलीको याद आउने बाटो हो त्यो चाइना बाटो, तपाईँ कोटेश्वर जानुहोस् नि त, गएर हेर्नुहोस्, हेर्नुहोस् त्यहाँ गएर नेपाल चीन मैत्री सम्बन्ध कहाँनिर लेखेको छ, एउटा होर्डिङ बोर्डै राखिदिएर आकाशे पुलभन्दा यतापट्टि छ कि छैन?
चाइनिजमा प्लस नेपालीमा
चाइनिज भाषाको नि छ, नेपाली भाषा नि छ। कोटेश्वरबाट तपाईँ अर्नीको राजमार्ग जाँदाखेरि निपोल नेपाल गुडविल एसोसिएसन छ, अर्काले साँचो दिया हो।
छ हो।
यहाँ ओली चाहिन्थ्यो, कृष्ण भएको भए के हुन्थ्यो?
होइन नि त, ओली भएर दिएको रे, ओली भएर दिएको रे के,
पढ्नुहोस्, पाङ्रे कुरा गर्नुहुन्छ त्यो बाटोमा,
ओली भएर दिएको रे हो।
त्यही त है। त्यो ओलीको बाउको नाम के?
ओली सी जिनपिङ नीतिमा लागे, ओली चीनसँग निकट भयो, त्यसैले गर्दाखेरि चीनले आजसम्म नगरेको सहयोग गर्यो रे।
चाहिने फटाहरूको कुराहरूको जम्मै कुरा गर्नु छ।
अनि त्यो ओलीको देश विकास निर्माणको काम सहन नसकेर 23 र 24 गते लागेर 2 दिन लागेर अनि देश जलाएको रे। ओलीका विकास निर्माणहरू देख्न नसहेर माओवादी लागेको रे भने त ओलीले स्वयंले प्रचण्ड लागेको भनेर भन्नन्।
यहाँ पढ्नुहोस् है, यहाँ के लेखौँ भने NATIONAL national यो फेरि
के सर्च गर्नु खोज्नुभयो भन्नुहोस् त?
अहिले दैनिक पैसा उठेको नेसनल के आइआरडीबाट कति पैसा उठेको भनेको होइन, नेसनल रेभेन्यू होइन,
National revenue, daily revenue of Nepal,
daily down DALLY daily revenue of NEPAL।
Nepal
यो हाते टिममा यो राख्ने बित्तिकै खै होइन 24-25 को 1 was 1.7 ट्रिलियनमा आयो होइन।
मिलियनमै होला नि।
यो भनेको 17 खरबको बजेट भयो। Daily budget compensation economy of Nepal government of the Nepal over Nepal tax nice होइन
अरबौँ पैसा कमाउँछ नेपाल।
होइन, हरेक दिनको यहाँ लेखेर राखिदिएको छ हो, आयो होइन। यसरी हेर्दै गए पछाडि पायो होइन। आज कति उठ्यो 65% भनेर यो लिएर गयो 14.8 19.3 बिलियन्स होइन। त्यो लिएर गएर राख्यो 14 2025 of the current fiscal year भनेको मे होइन। यो यसरी राख्दै लिएर गए पछाडि यो सबै थोक उठेको पैसा छ। अनि त्यो ओलीले दिया त्यो पैसा कहाँ लग्या मलाई भन्नुहोस्।
ओलीले व्यवस्थित गरिदिएको।
अब मलाई भन्नुहोस् अर्को, तपाईँले एक बोतल बियर खाँदाखेरिको पैसा भनेको छु मैले, एउटा चाउचाउ खाँदाखेरि भनेको छु, एउटा ल सुन्नुहोस्, ल बुझेन, ल म एउटा म अलिकति ल अब सुन्नुहोस्, म अलिकति मेरो जिल्लाको भन्छु।
नेपालीले कहाँ बुझ्छ हो बोधराजी? तपाईँले लगेर बियरको बोतल टाएर अगाडि राख्दासम्म त त्यसको राजस्व सम्झिन्न।
मेरो जिल्लामा एकजना चर्चित नेतृत्वकोले काभ्रेबाट प्रतिनिधि सभा पठाएको छ। उनलाई सितिमिति नचिन्ने मान्छे छैनन्
उनको शुभ नाम हो गोकुल बास्कोटा।
होइन, चिन्ने नचिन्ने ऊ छैन।
होइन, मेरो छिमेकी हुन् हेप्नी बास्कोटा। हेप्नी बास्कोटाले छाती पिटेर भनेको आर्काइभमा भिडियो भेटिन्छ। म सभासद भएपछि काभ्रे जिल्लामा 17 अरब रुपियाँको त विकास प्रोजेक्ट बोकेर आएँ भनेको छ, गरेको छ, भने हो कि होइन?
गरेको छु भने जिते पनि चुनाव त्यही भनेर।
फेरि त्यो झुट बोले नि होइन, फेरि झुट बोले नि होइन, थाहा छ मलाई। 17 अरबको गएको नि हो बजेट काभ्रे जिल्लाको विकास निर्माणमा। यो 7 वर्षमा 17 अरब गएकै हो, गएकै हो। अहिले 17 अरब पनि नाग्छ अहिले।
अनि त्यहाँभन्दा के चाहियो त तपाईँले?
सुन्नुहोस्, 18। अब यहाँनिर आए पछाडि मेरो कुरो सुन्नुहोस्।
त्यहाँभन्दा के चाहियो त?
12 अरब रुपियाँ पैसा गोकुल बास्कोटाले चुनाव जिते पछाडि मालपोत कार्यालय धुलिखेलमा काभ्रेली जनताले राजस्व तिरे 12 अरब।
12 अर्ब।
अब म तपाईँलाई भन्छु, 12 अरब आयो एउटा कोलम। अनि त्यसपछि गएर काभ्रे जिल्लाका 15वटा पेट्रोल पम्पले दिनको 63 रुपियाँका दरले सरदर एउटा पम्पले 5000 लिटर तेल बेच्छ। अनि 1 लिटरमा कति कर पर्छ? 63 रुपियाँ कर पर्छ। 63 रुपियाँ इन्टु 15 इन्टु 15,000 इन्टु 365 दिन इन्टु 7 वर्ष कति पैसा हुन्छ?
अर्को 5 अर्ब आयो,
अर्को कति पैसा हुन्छ?
अर्को 5 अर्ब आयो।
अब लगभग 10-15 हजार मोटरसाइकल यो 7 वर्षमा 15,000 मोटरसाइकल हामी कहाँ त्यहाँ लिएर गयो नेपाली जनता छोराले। म तपाईँलाई भन्दै जान्छु, एउटा मोटरसाइकलको 2.5 लाख कर, 15,000 मोटरसाइकल इन्टु 2.5 लाख, हेर्नुहोस् 15,000वटा 2.5 लाख कति पैसा।
2.5 लाख।
गाडी मेरो गाउँमा टिप्पर पनि चलाउँ किनेका छन्, एउटा टिप्परको 28 लाख कर, एउटा बसको 52 लाख कर, गाउँले कार पनि किनेका छन् सरदर 40 लाख कर एउटा घरको, त्यो जम्मै तिर्या कति पैसा। अब म तपाईँलाई भन्छु, एउटा घर 1 करोडमा बन्दा 40 लाख रुपियाँ पैसा सरकारलाई कर जान्छ। कसरी जान्छ? क्रस बोर्डर सामान जम्मै भन्सार प्लस भ्याट, सिमेन्टीमा अन्तशुल्क प्लस भ्याट हो, डन्डीमा अन्तशुल्क प्लस भ्याट प्लस भन्सार, फलाम ल्याउँदाखेरि भन्सार पनि छ, यो जम्मै जोडेर हो। अनि टाइल लिएर आए भन्सार प्लस भ्याट, धाराका टुटी लिएर आए भन्सार प्लस भ्याट, यो सबै जोड्नुहोस्। काभ्रेमा घर कति बने?
कति बने बन्यो नि,
1 लाख राख्नु न, 1 लाख।
ल मानौ 1 लाख
भूकम्पका राहतका 70-80 हजार र भूकम्पको राहत नआए पनि अर्काले दुईटा घर बनाए पनि बनाइछ नि त, अर्काले नि राहत नपाए पनि बनाइछ नि, तला थपे होला नि।
बनाएको छ, तला थपेको छ कतिले।
त्यो गर्दा 1 लाखवटा घर, 40वटा 1 लाख, 40 लाख र 1 लाखवटा 40 लाख, 40मा 6वटा शून्य हुन्छ अनि 1 लाखमा 5वटा शून्य हुन्छ, 4लाई 11वटा शून्य, 1 खरब, 1 खरब, 1 खरब त्यो घर बनाउँदाखेरि मात्रै भूकम्प पछाडि गोकुलले जितेपछि।
तपाईँले त बजेटै काभ्रेबाट निकाल्नु हुने रहेछ हौ।
अब मेरो भ्याटको कति, लुगाको कति, अनि त्यहाँका सामानहरू तिर्दाखेरिका सबै तपाईँले छोड्नुहोस्। अब तेल नुन तेल खाँदाखेरिका कति, गाडी हरेक दिनका मोटर पार्ट्सहरू किन्दाखेरिको कति, रक्सी बियर खाँदाखेरिको कति, चुरोट खाँदाखेरिको कति, चाउचाउ साउचाउ किनेर लिएर आएकोमा कति, अनि घरबाट सिफारिस कति, अनि 4 किला प्रमाणित कति, बैङ्कसँग ब्याज आयो नि, काभ्रेलीको पनि ब्याज आयो नि, ब्याजको 6% त्यो कति, यस्तै सञ्चार माध्यमहरू चलाएका छन्, त्यो सञ्चार माध्यमबाट तिरेको कर कति, सबैका हातमा मोबाइल छ, 100को रिचार्ज गर्दा 29 रुपियाँ राज्यलाई कर कति, सर्लक्क त्यसको भाग लगाउनुहोस्। भ्याटको पनि भाग काभ्रेले पाउँछ, मालपोतको भाग पनि काभ्रेले पाउँछ, भन्सारको भ्याट पनि काभ्रेले पाउँछ। ल यो पनि हिसाब लमसम गर्न छोडिदिनुहोस्। 100 अरब, 1 खरब, 1 खरब मध्ये, 1 खरब मध्ये हाम्रो पुँजीगत खर्च कति, साधारण खर्च कटाएर अहिले पुँजीगत खर्च सरकारको भनेको 20% होइन, 20 अरबमा 4 अरब पुँजीगत खर्च घटाएको होइन हो, 20% हो।
हो हो,
20% भने 20 अरब हुनु पर्थ्यो। 17 ल्याउँदा फुर्ती कसले ल्याएको? 17 ल्याउँदा फुर्ती गफ, त्यो 3 खरब खोइ खोइ भएको हो, हामीले तिरेको हो, तिरेको। 20 अरब त पाल्ने खर्च दिएको छ मन्त्रीको सरब, 80 अरब त उनीहरूलाई जिम्मा, जम्मै हिसाब निकालेको छैन। कति मलाई अनिखेर खड्गेले विकास गरे, मसो लिएर आएर छेउमा राखेर भन्नु न त्यो फटालाई।
अनि केपी ओली जस्तो महान नेता कोही पनि छैन, एमालेमा अर्को विकल्प सोच्न सकिन्न, ईश्वर पोखरेलहरू पानी पनि बन्न पाउन्नन् भनेर भनेको के हो त?
त्यहाँ सुन्नुहोस्, अब म भन्छु, अब अर्को भन्छु, अब अर्को भन्छु, अब अर्को भन्छु म।
भनेको के हो त?
सम्पत्ति कर फेरि
बोधराजजी, तपाईँकै छिमेकी महेश बस्नेतले, तपाईँकै छिमेकी महेश बस्नेतले भनेको ओलीको विकल्प छैन, ओली जस्तो महान नेता कोही पनि छैन भनेर तपाईँको छिमेकीले भनेको।
यो कुरो गर्नुपर्छ। हो ल, अब मलाई भन्नुहोस्, अब मलाई अलिकति भन्नुहोस्। अब मैले काभ्रे जिल्लामा त्यो पैसा देखाएँ मैले, पुरै देशको कति, पुरै देशको कति। अनि तपाईँको दुलेगौडो कसले बनायो? दुलेगौडो जाइका,
केपी ओलीले, केपी ओलीले, केपी ओलीले, केपी ओलीले, केपी ओलीले
जाइका केपी ओलीले त ठेकामा लाएर 100 रुपियाँ दरले पैसा उठाएर खान्छु भनिछ। केपी ओली भन्ने फटाले त दुलेगौडाबाट, यहाँ सुन्नुहोस्,
ओली सरकार नभएका कारणले, यहाँ सुन्नुहोस् न, म भन्छु नि, केपी ओली सरकार नभएका कारणले गर्दाखेरि नागढुङ्गाको जुन सुरुङ मार्ग छ नि, त्यो सुरुङ मार्ग ओली नभएको कारणले गर्दा सञ्चालनमा आउन नसकेर, ओली भएको भए हिउँ आउँथ्यो अरे, हिउँ आउँथ्यो अरे।
ए बाबा तपाईँले सिकाउनु पर्छ भने, तपाईँले सिकाउनु पर्छ, तपाईँले सिकाउनु पर्छ मलाई, मलाई सिकाउनु पर्छ।
अनि ओली जस्तो महान नेता कोही पनि छैन भनेको सुन्नुहुन्न? सुन्नुहुन्न?
खड्गप्रसाद गिरीले भित्र प्लास्टर गर्न बाँकी थियो, बाहिर रङ लाएर उद्घाटन गरेर हिँड्या मान्छे देखे होइन मैले धरहरा, धरहरामा के अरे भित्र प्लास्टर बाँकी, बाहिर रङ लाएर उद्घाटन गरे होइन, शिलान्यास टाँसे होइन।
अनि के भनेको त? त्यसो भए के भनेको त?
अब भन्नुहोस्, अब म भनिदिन्छु। ओ ठोक्ने बहने तेरो बाउको करतुत भन्छु म। पहिलो काम धरहरा, त्यो धरहरा होइन सिलिन्डर हो। त्यो सिलिन्डरमा 100 करोड पैसा कहाँको हिसाब चाहियो? सुधीर बस्नेतले फ्ल्याट बनाएर बेच्दाखेरि 75 लाखमा एउटा फ्ल्याट होइन, एउटा होइन, एक तलामा 4वटा फ्ल्याट, जम्मा कति पायो? 3 करोड आयो। 25 तले बनाउँदाखेरि 25 त्यहाँ 75 करोडमा बेच्दाखेरि उसलाई नाफा हुने 25 तले घर बनाएर, त्यो घर फाउन्डेसन छ कि छैन?
छ नि,
टोयलेट कतिवटा हुन्छ त्यहाँ, झ्याल कतिवटा हुन्छ, अनि किचन कतिवटा हुन्छ त्यहाँ?
हरेक फ्ल्याटमा हुन्छ नि,
त्यति छ रे त्यो धरहरामा। अनि सुधीर बस्नेतले जग्गा किने, धरहराको जग्गा किने, सुधीर बस्नेतले बैङ्कको ऋण खायो हो, तिर्न नसकेर उसको सम्पत्ति लिलाम भयो, त्यो लिलाम हुन्छ।
हुँदैन, राष्ट्रको सम्पत्ति हो।
अनि त्यस पछाडि गएर त्यो प्वाल सिलिन्डर राखेर बिचमा 4वटा प्वाल राखेर सेयरवाल लगाएर लिएर गएको घर, सेयरवाल लगाएर लिएर गएको घर, त्यो घरभित्रको भरेको राखेर सुधीर बस्नेतका त्यो 25 तले घर चाहिँ लिफ्ट हुँदैन, त्यहाँ लिफ्ट राखे, त्यसमा फाउन्डेसन आउँदैन।
छ,
जग्गा किने हो, उसले जग्गा किने होइन, उसले कमिसन दिनुपर्छ कि पर्दैन? जग्गा बेचाउनेलाई यसले दिनुपर्छ जम्मा। अब त्यो चाहिँ त्यति 25 तले घर बनाएर लिएर जाँदाखेरि 4वटा घर बराबर बनाएर लिएर जानुहोस्, एक घर राखिनँ मैले, एउटा त 75 करोडमा सिद्धियो, त्यहाँ अरू पनि तल तल गरेर गाडी पार्किङ सार्किङ पनि बनाएको छ, गार्डन पनि बनाएको छ, त्यसमा नि खर्च लाग्छ, मलाई थाहा छ। अरू 3 घर राख्नुहोस् त्यहाँ, कति हुन्छ? कति हुन्छ? 7 त्यहाँ 21, 200 करोड हुन्छ। 340 करोडमा ठेका दिया, 100 करोड चाहिँ खोइ, 40 करोड त रमन कन्स्ट्रक्सनले नाफा खायो, ल नाफा कमाउनु पायो, त्यो पनि छोडिदिनुहोस्, बाँकी रहेको 100 करोड खोइ, 100 करोड खोइ,
नाफा कमाउनु पाइयो, महँगो पर्यो होला नि त, महँगो।
100 करोड हो, त्यो हो। त्यसकारण रिस गरे जनताले शैतान निवास बनाउँदा मन्त्री क्वार्टर र भैँसेपाटीमा हो बनाएको, त्यही बेला मुख्य पत्नी निवास बनाएको, चोलेन्द्रको सर्वोच्च बनाएको, अनि त्यो समानान्तरलाई टेन्डर गर्दै गएका 2 वर्षमा यति अरबसम्म मात्रै काम गरेको कम्पनीहरू हुनुपर्ने भनेर क्लजमा लेखे पछाडि सिधै समानान्तर र अर्को दुईटा मात्रै आउँछन् भनेर दुईटा भन्दा कम्पिटिसन गर्न नलगाएर अनि रेटमा 0.03 बिलोमा हाल्न लगाएर सरकारको नियमअनुसार योभन्दा बढीमा नजाऊ, घटाघटमा आऊ भने जम्मा 3% मात्रै घटाएर आयो गतिलो।
तपाईँ त्यो एकछिन
पाउनुहोस्, भन्नु म भन्छु। अनि त्यसरी निकालेर त्यो बनाएर त्यतिखेर तपाईँहरूका क्यामेराभित्र छिरेर चेक जाँच गर्न नपाउने, कसरी बन्दैछ हेर्न नपाउने गराएर 550 करोड रुपियाँ पैसा हराएर 550 करोड हराएर बनाएको त्यो जनताले थाहा पाए पछाडि त्यहाँ आगो नलागे कहाँ लाउँछ? भ्यू टावर जग्गा पहिला जनताको जग्गा उठाएर हो, 3 लाख रुपियाँ बिघामा उठाएर अनि त्यसमा बजेट पारेर त्यो 17 तले घर उठाएर भाडासाडा काहीँ केही आउँदैन वा कुना लिएर गरेर राखेको छ। त्यो पनि लभ गर्नेले पनि दुईजना मात्रै जान पाए जान मिल्ने ठाउँमा दुईजना मात्रै जान मिल्ने हो। त्यहाँ लभर प्रेमी प्रेमिका मात्रले मती बिग्रे पछाडि मात्रै जान मिल्ने गरी त्यो भ्यू टावर बनाएर अनि राज्य दोहन गरेर अनि त वरपरको जग्गाको भाउ बढाएर जग्गा दलालले जग्गा बेच्ने, अनुदान दिए जग्गालाई मेरो फिर्ताले, अहिले बजारको जग्गा बिकेन जग्गा फिर्ताले भनेर अर्काले दाबी गरिरहेछ। त्यस्ता ठाउँ भ्यू टावर बनाएको विकास दुले गौडो होइन, तपाईँहरू सुरुङ मार्ग भन्नुहुन्छ, ऊ त्यो थानकोटको दुले गौडो होइन, गौडो भने मान्छेलाई हिँड्न आउने जाने ठाउँ त्यसलाई दुलो पारेर बनाएको हुनाले दुले गौडो। त्यो दुले गौडो जाइकाबाट ऋण लिएर आएको सफ्ट लोन, त्यो ऋण तिर्न पर्ने तपाईँको र मैले तिरे करको पैसाले।
हो नै
अनि त्यस पछाडि गएर त्यहाँ ऋणको भाग पनि मेरा भागा, म त्यो बाटो नहिँडे पनि नहिँडे पनि त्यसको ब्याज त मैले तिर्नै पर्यो।
पर्यो।
अनि त्यस पछाडि गएर मैले मोटरसाइकल लिएर गए पछाडि 70 रुपियाँ कसले राखे नियम चलाउनु पाइनँ रे। ऊ त्यहाँ एयरपोर्टमा चाइनिजले बनाइदिएको पार्किङ, मोटरसाइकलभित्र छिराउनु 40, ट्याक्सी छिराउनु 80, एक घन्टा नागो 100 260। त्यहाँ ट्याक्सी बोकेर त्यो पेसेन्जर बोक्ने मान्छे बसेका छन् नि, टिप लागेन भने परिवार पाल्ने पैसा त ट्याक्सी रोकेर राखे बापत तिरेर हिँड्नुपर्छ त्यहाँ। अब त्यसले त्यो एउटा टिप लाग्ने बित्तिकै त्यसलाई तिर्ने दिनभरिको 300 रुपियाँ निकालिहाल्नु पर्यो। अनि त्यो लिएर गएर ठेका लाउने त्यहाँ।
तपाईँ त्यहाँ बस्नुभयो, एकछिन म तपाईँलाई रोकेँ नि, केपी ओलीको जवाफ भनिदिन्छु नि म।
अनि अर्को सुन्नुहोस्, अर्को नि म तिनवटा भन्छु, अर्को तिनवटा, म तिनवटा हाल्छु अर्को।
तपाईँ त्यहाँ बस्नुभयो, यतापट्टि ओली बसेको छ।
अब सुन्नु न, म तिनवटा, म अर्को भन्छु। पोखरा एयरपोर्ट, पोखरा एयरपोर्टमा गरे के ऋण ल्याएको 8 खरब रुपियाँ पैसा ऋण थियो, 8 खरब राज्यको सार्वजनिक ऋण थियो। भट्टाभट भट्टाभट ऋण उठाएर 17 खरब पुऱ्याएको हो।
हो, अहिले 23 पुगिसक्यो, अझ 27 पुग्ने लाइनमा छ।
अनि त्यो सुन्नुहोस् है, अहिले 29 हेर्नुहोस्। अनि त्यो पुऱ्याएर लिएर आएको, त्यसमा कहाँबाट उठाएको? पोखरा एयरपोर्ट। कहाँबाट उठाएको? बुटोल एयरपोर्ट। अनि घोटाला कति? 30%, 30% झम्चाजी हो, 30 पनि बढी भयो घोटाला। अहिले हिसाब निकाले सार्वजनिक समितिको हेर्दा त होइन 32 33 सिद्ध्याएर 14, 14 न 28, 43%। ल 43 13% होइन। प्रदीप अधिकारीहरू यताउति सुगत रत्न कङ्ग्रेस कंसाकारहरू यिनीहरूले खाए। नेट त 30% खड्गेले खायो त। नेट त खड्गे एन्ड कम्पनीले खाएको होइन, होइन।
त्यही त म भन्दैछु, तपाईँ त्यहाँ बसेर केपी ओलीलाई यही प्रश्न गर्दाखेरि केपी ओलीले के भन्छन् भन्दाखेरि, ओए बोधराज, मैले गरेको विकास देखिनस्, मैले गरेको निर्माण देखिनस्, मैले गरेको सुशासन देखिनस्, नेपालीलाई राष्ट्रसँग कसरी स्वाभिमानका साथ उभिनुपर्छ, देश कसरी बनाउनुपर्छ, निर्माणमा जुट्ने मलाई यत्रो ठुलो आरोप लगाउने, यसरी आरोप लगाउन पाइन्छ?
अनि त्यो पैसा यहाँ ल्याउनुहोस्। अब यो विकास गरे हो, देखिन देखिन देखिन। अनि अनि तपाईँलाई अनि अनि अर्को कुरो, अर्को
कसैले बनाएको थियो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल मैले बनाएँ, कसैले बनाएको थियो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल मैले बनाएँ, कसैले बनाएको थियो सुरुङ मार्ग मैले बनाएँ, कसैले बनाएको थियो धरहरा मैले बनाएँ, कसैले बनाएको थियो रानी पोखरी मैले बनाएँ, कसैले बनाएको थियो। यो देशलाई पुनर्निर्माणमा हालेर विकासको युगमा सुम्पिने मान्छे, लम्किने मान्छे, यो देशलाई निकास दिनुपर्छ, विश्व सामु हामी हाम्रो सम्पदाहरूलाई संरक्षण गर्नुपर्छ भनेर लाग्ने मान्छे म ओए बोधराज देखिनस् भनेर ओलीले ओठे जवाफ फर्काएको सुन्नुहुन्न, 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 सुन्नुहुन्न।
पत्रकारज्यू, पत्रकारज्यू, पत्रकारज्यू पख्न, कसले नसुने भए यसरी जवाब दिन्छ, पख्नुहोस्। त्यो आठराईबाट तल झर्या उनको पनि एक त एक पुस्ता माथिको एकजना मान्छे थियो नि, बेला बेला बर्थडे मनाउन जान्छन् नि, भाइसँग बसे, उनको नाम के रे? मोहन ओली हो।
बाको कुरा गर्नुभयो मोहन प्रसाद ओली
धन्यवाद दिनु छ भने तपाईँलाई ओली त्यतिको महान छ भने मोहनलाई दिनुहोस् न त। धन्न जन्माइदिएछन् बुढाले। चाहिने कुरो गर्नुपर्छ,
बिचरा ती बा बस्ने घर पनि जलाएर नष्ट गरेर बाँसको ठेगान नलाग्ने तर तपाईँहरूले पुर्याएको 24 गतेको जिम्मा त तपाईँहरूले लिएको हो नि त।
चाहिने यता र उता बनाएको छ होइन। एउटा हुन्छ नि तपाईँको, हामीले गाली गरे काम नगरे भनेर गाली गरे हो, हामीले गरे हो, हामीले भएको ठाउँको यो के यो के भनेर भने हो हामीले। ओलीलाई कार्यक्रमहरूलाई पैसा लाग्ने भयो, पैसा लाग्ने भयो, कार्यक्रम त्यस्तो गर्नु नपाउने भनेर जस्तो 51 जना बिहे गर्ने भने त्यो पार्टीको कार्यक्रमहरू जिल्ला जिल्लाबाट लिएर आउने प्रतिनिधिहरू मात्रै आएर एकै दिन भोट हालेर जान पाउने गरी त्यो गाउँले छोरा 7 लाख जम्मा नगरिकन त्यो घोषणा सभा गरेर हिँडे चाहिँ हुँदैन थियो।
जुलुस ननिकालिकन जुलुस गाडी भाडामा मान्छे ल्याउनु पर्ने भएपछि जति छन् त्यति लिएर आएको जम्मैको चलन त्यही गरे भए हुँदैन थियो।
एमालेको शक्ति देखाउनु पर्ने, नचाहिने कुरा नगर्नुहोस् न।
अनि काङ्ग्रेसलाई सुन्नुहोस् न, काङ्ग्रेसलाई शक्ति देखाउन पर्ने, काङ्ग्रेस जाने खान नपाउने त्यही, पेलानमा बस्या त्यही, दुःख नगरिकन बेलुका हातमुख जोड्न नपाउने त्यही, बसेको छ खोला किनारा गना खोलो गनाएको सुँग्न पर्ने त्यसैले, बाढी आएका दिन कहाँ जाउँ कहाँ जाउँ बाँच्न पाउने त्यही। अनि त्यो मान्छेलाई यसको शक्ति देखाउन निम्ति त्यो अर्डर बहादुर काङ्ग्रेसलाई चाहिए अर्डर बहादुर, अनि एमालेलाई चाहिए इटा प्रसाद, ठेकामा लिएर आएको हो कि होइन? शङ्खमूलबाट उठाएर, शङ्खमूलबाट त्यो बागमतीको किनारबाट थापाथलीसम्मको सुकुम्बासीहरू ल्याउने, एमालेलाई चाहिए दिन ठेकदार इटा प्रसाद, चिना चाहिँ छैन। त्यो बालनका पुलिसलाई इटाले हिर्काएको हुनाले उसको नाम इटा प्रसाद। त्यो इटा प्रसादले तपाईँ ठेकदार ल्याउने, अर्का छन् काङ्ग्रेस चाहिए दिन अर्डर बहादुर, होइन,
अर्डर बहादुर नामै
अर्डर बहादुर, उनको नि नामलाई छिट्टै राखेको छु, यति भने बुझ्छन् मान्छेले। तिनलाई लिएर आएर यिनका शक्ति देखाउनु पर्ने, अनि डोजर लाएर तिनकै घर भत्काउने शक्ति देखाउनु पर्ने। त्यो चाहिँ के? त्यो के? त्यो के?
होइन, जनता सडकमा निक्लेको, जनता सडकमा निक्लेको,
अनि अर्को म तपाईँलाई भन्छु, होइन, मेरो गाउँ गएको मेरै ठाउँमा भएको कालो बाटो पनि म भनिदिन्छु। अहिले मेरो गाउँ जाने बाटो 2 किलोमिटर चान्चुन पिच भएको छ। अब मलाई भन्नुहोस्, यो बिजनेस गरे कि सुख दिया? यो सुख दिँदाखेरि मैले गरे नभन, तैँले सुख दिया हो, धन्यवाद दिन्छु म फेरि। मैले गरे नभन, हामी कहाँ यति भयो भन्, त्यो भन्ने बित्तिकै म धन्यवाद दिइहाल्ने हो म फेरि। मेरो गाउँमा अहिले 2 किलोमिटर बाटो हो, पिच भएरै जम्मै गएको छ। त्यो बाटो बनेको कारणले 150वटा मोटरसाइकल किनियो। 150 इन्टु 250 हजार उडान गर्नुहोस्।
राजस्वको हिसाब गर्दै हुनुहुन्छ तपाईँ।
कर त्यति तिर्यो नि, त्यहाँ बाटो थिएन भने मोटरसाइकल किन्दैन थियो नि त मेरो गाउँ जाने मान्छेले।
डबल बाटोको लगाइन्छ त्यहीँ भइसक्यो,
त्यो बाटो बन्यो भन्दा बढी पैसा त मोटरसाइकल किन्दै तिरिसक्यो त। अब दिनु हाल्या तेल खोइ, ब्रेक सु फेर्या खोइ, मोबिल हाल्या खोइ, टायर फेर्या खोइ, हेडलाइट बाल्या खोइ, खोइ खोइ त्यसको कर खोइ, त्यसको कर खोइ।
बाटो खन्दैमा हुँदैन।
बाटो होइन गर्ने त त्यही हो, बाटो नि खन्ने हो, त्यसले त मैले गरे भन्नु भएन क्या, मैले गरे भन्नु भएन।
निकास के हो त्यसो भए भन्नुहोस् न त, निकास के हो? निकास के हो भन्नुहोस्। अन्त्यमा बोधराजजी एउटा कुरा बताइदिनुहोस्, निकास के हो?
निकास पारदर्शिता, ट्रान्सपरेन्सी।
तपाईँले लिएर आएर राखिदिनु भएको केपी ओलीले भनेको, अब केपी ओलीले त फेरि बजै पनि भन्छन्, आमै भन्छन्, के भन्छन्, तर पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकार छ। यो सरकारले गर्नुपर्ने के हो, भएको के हो? फागुन 21 मा चुनाव गर्ने रे, तयारी पनि तीव्र छ, निकास के हो बोधराजजी? अन्त्यमा यो चाहिँ बताइदिनुहोस् न, आम नेपाली नागरिकलाई पनि बुझ्नु
अहिलेको निकास भनेको जबसम्म जनताबाट आउने प्रतिनिधिलाई सन्तनको आदेश, सन्तुन भीष्म पितामहका बाउ होइन, पाण्डु र के धृतराष्ट्र र पाण्डुको बाउ होइन, सौतिनी आमा छोरो भयो नि त, तिनका बाउले त्यो भीष्मलाई जिम्मा दिएको छ। बाउलाई जाँदाखेरि छोरो मैले तँलाई राजा बनाउन सकिनँ होइन, मलाई हस्तिनापुर असुरक्षित लागेको छ भने पछाडि बा मर्ने बेला भयो, ढुक्कले तपाईँ स्वर्ग जानुहोस्।
हस्तिनापुर मेरो जिम्मा भयो,
जबसम्म हस्तिनापुरमा होइन चारौँ तर्फबाट सुरक्षित हस्तिनापुर हुँदैन तबसम्म म हस्तिना मर्दिनँ,
म हस्तिनापुरको रक्षा गरिरहन्छु,
रक्षा गर्छु म। त म इच्छा मृत्यु छ, तैँले जहिले इच्छा लाग्छ त्यसले मर्छस्, बा तपाईँले दिया आशीर्वाद म त्यतिन्जेल प्रयोग गर्छु जतिन्जेलसम्म हस्तिनापुर चौतर्फबाट अब चाहिँ सुरक्षित छ भन्ने ढुक्क हुन्न तबसम्म म मर्दिनँ।
मर्दिन।
हो, जबसम्म प्रतिनिधि सभामा नेपाली जनताका प्रतिनिधिहरू आएर देश र जनताले सुख पाउने निर्वाचित हुने दिन आउँदैन तबसम्म चुनाव गर्न पाउँदैन। भीष्मले मर्न नपाए जस्तो।
सुशीला कार्कीको अन्तिम म्यान्डेट यही हो।
यही हो।
हवस् बोधराजजी, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त, नमस्कार।